छैटौँ स्थान। यहाँबाट फेरि तपाईँको यो छैटौँ स्थान भनेको ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी, कम्पिटिसन, तपाईँको नोकरी, जागिर, पेसा, यी सम्पूर्ण कुराहरूको र तपाईँका सानसाना रोगहरू, जठराग्नि, तपाईँको पाचन शक्ति कस्तो छ, यी सम्पूर्ण कुरा तपाईँको यहाँबाट हेरिने हुँदाखेरि सूर्यदेवले यहाँ बसेर कस्तो प्रभाव गराउनेवाला छन् त यो सम्पूर्ण जानकारी। र यहाँ सूर्य बसेर आफ्नो बसेको स्थानबाट सूर्यदेवले 1 2 3 4 5 6 7 भनेको तपाईँको पूर्ण दृष्टि हरेक ग्रहले आफू बसेको स्थानबाट सातौँ दृष्टि लगाउने हुँदा बाह्रौँ एउटा तपाईँको यो बाह्रौँ स्थानमा सूर्यदेवको दृष्टि पर्नेछ। र बाह्रौँमा दृष्टि पर्दै गर्दा अब के हुनेवाला छ त? बाह्रौँ भनेको के हो त? तपाईँको बाह्रौँ भनेको तपाईँको ऋणको अपोजिट भनेको तपाईँको एउटा खर्च स्थान, जहाँबाट तपाईँले दैनिक नित्य खर्च गरिरहनु भएको छ, कति तपाईँले खर्च गर्नुपर्ने अवस्था हुन्छ, कस्ता कस्ता तपाईँको खर्चको बाध्यता हुन्छन्, कुन कुन कुरामा तपाईँको खर्च हुनेवाला छ। र विशेष गरेर तपाईँको देब्रे आँखो, तपाईँको खुट्टा र आफ्नो अङ्कल आन्टीहरूसँगको सम्बन्ध, विशेष गरेर यो भोगविलास स्थान पनि हो, विदेश स्थान पनि हो, तपाईँको शय्या सुख पनि हो, निद्रा स्थान पनि हो, मानसिक तपाईँको कस्तो हुन्छ, विदेश सेटल कस्तो हुन्छ, सम्पूर्ण कुराको जानकारी बाह्रौँबाट हेरिन्छ। भनेपछि तपाईँलाई सूर्यदेवले यत्रो प्रभाव पार्दैछन्। र लग्नेश बुध, तपाईँको राशिको स्वामी बुध हुन्छ भने बुद्ध देवताका सूर्य देवता त्यसै पनि मित्र, अत्यन्तै मित्र र ग्रहमा सूर्य आफैमा राजा भएको हुँदा र तपाईँको राशिको स्वामी बुध भनेको युवराज, राजा र युवराजको सम्बन्ध भएको ग्रह यति बेला यो वर्षको राजा पनि सूर्य नै छन् त। यति बेला तपाईँलाई यस्तो पावरफुल हुनेवाला छ। म क्रमशः तपाईँलाई सुरुदेखि अन्तिमसम्म पुरा यहाँ रोटेसन अनुसार भाइ बताउने छु। त्यो सुन्नभन्दा पहिले तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा पक्कै पनि तपाईँ पहिलोपटक मेरो च्यानलमा आउनुभएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई तारानाथ भण्डारी एचएल भन्ने युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि कृपया सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। हजुरकै लागि हो, सुनिदिनु भयो भन्दा पनि सुन्नुहोला, हजुरको लागि हो। र सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। बाँकी आफ्ना अमूल्य सल्लाह सुझाव दिँदै गर्नुहोला र भिडियोलाई च्यानललाई हेर्दै गर्नुहोला। मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। त आदरणीय दर्शक महानुभावहरू, मिथुन राशिका दर्शक महानुभावहरू जहाँ गए पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विशेष भिडियो किन छ भन्दा पनि सूर्यले एक महिनाको तपाईँको मङ्सिर 1 गतेदेखि आज अहिले मङ्सिरको 29 को महिना छ, पुरा 29 दिनसम्मको यो फलादेश हो। तपाईँलाई यो महिनामा तपाईँले के के गर्न सक्नुहुन्छ त? अब पहिलो कुरा त लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै पावर तपाईँको यस्तो अधिपति, यस्तो एउटा इन्कमको मालिक लिएर आउन आएका छन् सूर्यले, जहाँ तपाईँलाई यो महिनामा यस्तो हिम्मत गर्नुपर्ने अवस्था आउन सक्छ या यस्तो हिम्मत तपाईँलाई बन्न सक्छ। अब तपाईँ रोएर कमजोर बनेर या चिन्ता लिएर बस्ने समय छैन, अगाडि बढ्ने बेला छ। आफ्नो।